वीर शहीदहरूको साहस र संकल्पले मुलुकमा ल्याएको ऐतिहासिक परिवर्तन र वर्तमानको दायित्वबारे चर्चा।
बैंकिङ प्रणालीमा 9 खर्ब थुप्रिँदा पनि किन बढ्न सकेन लगानी? बैंकमा पैसा थुप्रिनुले के संकेत गर्छ? नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालसँगको कुराकानी।
ब्याङ्कबाट पैसा निकालेर लगानी चान्सेस हुन्छ।
मतदाता शिक्षादेखि अन्तर्राष्ट्रिय पर्यवेक्षणसम्म कस्तो छ फागुन 21 को निर्वाचनका लागि आयोगको तयारी?
हामीले अहिलेसम्म गरेका कामको समीक्षा गर्यौं।
गृह मन्त्रालयले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न स्थानीय वडा तहसम्मै समन्वय बढाउने गरी नयाँ अवधारणा कार्यान्वयनमा ल्याएको छ। मन्त्रालयले सुव्यवस्थित निर्वाचन व्यवस्थापनका लागि वडा तहसम्म समन्वय र सहकार्य अभिवृद्धि गर्ने सम्बन्धी अवधारणा 2082 जारी गर्दै कार्यान्वयनका लागि सबै जिल्ला प्रशासन कार्यालयहरूलाई पत्रचार गरेको छ। निर्वाचनका सम्पूर्ण प्रक्रियामा राजनीतिक दल, नागरिक समाज, सञ्चार जगत र निजी क्षेत्रको भूमिकालाई प्रभावकारी बनाउने उद्देश्यले यो नीति ल्याइएको हो। विशेष गरी वडा तहमा क्रियाशील राजनीतिक दलका पदाधिकारी तथा प्रबुद्ध व्यक्तिको सक्रिय सहभागिता सुनिश्चित गराई निर्वाचनमा जनस्तरको अपनत्व बढाउने लक्ष्य मन्त्रालयले लिएको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेका अनुसार निर्वाचन व्यवस्थापनलाई तल्लो तहदेखि नै सुदृढ बनाउन र स्थानीय स्तरका प्रबुद्ध व्यक्तिको अनुभवलाई उपयोग गर्न यो अवधारणा सार्वजनिक गरिएको हो। यसले निर्वाचनका क्रममा हुन सक्ने सम्भावित सुरक्षा चुनौतीलाई न्यूनीकरण गर्न र निष्पक्षता कायम गर्न मद्दत पुग्ने विश्वास लिएको छ। उक्त अवधारणा कार्यान्वयनको जिम्मेवारी सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूलाई सुम्पिएको मन्त्रालयले जनाएको छ। निर्वाचनमा हुने फजुल खर्च नियन्त्रण र आचार संहिताको पूर्ण पालनामा समेत स्थानीय नेतृत्वको सहकार्यलाई प्राथमिकता दिइने अवधारणामा उल्लेख छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रशासनिक र प्राविधिक तयारीलाई अन्तिम चरणमा पुर्याएको छ। निर्वाचनका लागि अब 34 दिन मात्र बाँकी रहँदा आयोगले सातै प्रदेशका विभिन्न जिल्ला र निर्वाचन क्षेत्रका लागि मतपत्रको नमुना सार्वजनिक गर्दै मतदाता शिक्षा कार्यक्रमलाई देशभर विस्तार गरेको छ। मतपत्र छपाईका लागि जनक शिक्षा सामग्री केन्द्रबाट काम तीव्र पारिएको छ भने समानुपातिक तर्फको मतपत्र छपाई कार्य सम्पन्न भइसकेको छ। निर्वाचनको पारदर्शिता र विश्वसनीयता सुनिश्चित गर्न यसपटक चारवटा प्रतिष्ठित अन्तर्राष्ट्रिय संस्थाहरूले पर्यवेक्षणको अनुमति पाएका छन्। यी संस्थाहरूले चुनावी वातावरण, मतदान प्रक्रिया र मतगणनाको प्रत्यक्ष अनुगमन गर्नेछन्। निर्वाचनको यही समग्र तयारी र पर्यवेक्षणको व्यवस्थापनबारे थप प्रश्न पार्न हामीले निर्वाचन आयोगका सहायक प्रवक्ता प्रकाश न्यौपानेसँग कुराकानी गरेका छौँ।
निर्वाचनको जुन हाम्रो कार्यतालिका छ, त्यो कार्यतालिका हामीले यो निर्वाचनको कार्यतालिका प्रकाशन गरेका थियौँ। त्यो कार्यतालिका अनुसार हामीले कहाँ कहाँ पुग्यौँ, हाम्रो चाहिँ अहिले अवस्था के छ, अहिलेको वर्तमान अवस्था भन्ने विषयमा निर्वाचन आयोगमा 8वटा शाखाहरू छन्, 3वटा महाशाखाहरू छन् र यो 3वटा महाशाखा र 8वटा शाखाहरूले यसको समीक्षा गरौँ भन्ने हिसाबले हामीले अहिले आजको दिनभरिमा यो सबै 8वटै शाखाबाट त्यसको प्रेजेन्टेसन गऱ्यौँ र 8वटा शाखाका निमित्त तोकिएका जुन जिम्मेवारीहरू थिए ती जिम्मेवारीहरू मध्ये कुन शाखाले कति जिम्मेवारी सम्पन्न गर्यो भन्ने विषयको सबैले सबैलाई सबै शाखाकालाई सबै शाखाको जानकारी पनि भयो र आज हामीले सबैभन्दा राम्रो यो हामीले अहिलेसम्म गरेका कामको समीक्षा गर्यौँ। हो।
निर्वाचन आयोगले विभिन्न जिल्लाका लागि फरक फरक आकारका मतपत्रको नमुना सार्वजनिक गरेको छ। हालसम्म कुन कुन प्रदेशको मतपत्र छपाई सम्पन्न भयो र मतदाता संख्याका आधारमा काठमाडौँ जस्ता ठूला निर्वाचन क्षेत्रको व्यवस्थापन के कस्ता चुनौती देखिएका छन् त?
हामीले अहिले मतपत्र छपाईको सिलसिलामा सबैभन्दा ठुलो कुरा त तपाईँको ब्यालेट पेपर नै रहेछ। ब्यालेट पेपर र ब्यालेट बक्स भयो भने त्यो चाहिँ जनताको हातमा गयो भने र जनताले त्यसमा आफ्नो अभिमत प्रकट गर्नुभयो भने त्यो सबैभन्दा ठुलो कुरा हो। त्यस कारणले यो मतपत्र यो अहिलेको निर्वाचन सामग्री, मतदान सामग्री भन्मा सबैभन्दा महत्त्वपूर्ण सामग्रीमा मतपत्र पर्छ र त्यसको निमित्त हामीले यो समानुपातिक तर्फको मतपत्र छपाई गरेर अस्ति 12 गतेको दिन त्यो सकेर हामी चाहिँ 13 गतेको दिनबाट प्रत्यक्षतर्फको मतपत्र छपाई प्रक्रिया अगाडि बढाएका छौँ र त्यसमा मतपत्र छपाईमा तपाईँले आकार र प्रकारको कुरा गर्नुभयो। अहिलेको यो चाहिँ पहिलो हुने निर्वाचन निर्वाचित हुने प्रणालीतर्फ यसलाई एफपिटिपी पनि भन्छ। यसमा मतपत्र फरक फरक हुन्छ, प्रत्येक क्षेत्र वाइज चाहिँ फरक फरक हुन्छ। क्षेत्रमा कति सङ्ख्यामा चाहिँ उम्मेदवारहरूले चाहिँ आफ्नो मनोनयन दर्ता गर्नुभएको छ त्यसको आधारमा यसको आकार निर्धारण हुने हो। त्यस कारणले हामीसँग 165वटा क्षेत्र छन् र 165वटा क्षेत्रमा 165 किसिमको उम्मेदवारी हुन सक्छ। कसैमा 42जनाले उम्मेदवारी दिएको हुनसक्छ, कसैमा चाहिँ नि 50जनाले उम्मेदवारी दिएको हुनसक्छ, कसैमा 7जना मात्रै प्रतिस्पर्धी हुन सक्नुहुन्छ, कुनैमा चाहिँ 10जना हुन सक्नुहुन्छ। त्यस कारणले 10देखि यतिसम्मको लागि यो खालको मतपत्र, 20देखि 30सम्मको लागि यो खालको मतपत्र भनेर हामीले त्यो किसिमले मतपत्रको आकार र प्रकारहरू डिजाइन गरेका छौँ र यो 165 ठाउँकै लागि 165 किसिमको त्यो उसको आधारमा तपाईँको चाहिँ त्यहाँ मतदान चिन्ह रहने हिसाबले चाहिँ 165 हिसाब प्रकारको हुन्छ र त्यसको आकार अथवा ढाँचाको विषय भनेको आयोगले निर्धारण गरेर अब यसमा 10 देखि 20 सम्म अट्छ, योमा 20 देखि 30 सम्म यो ढाँचामा अट्छ, यो 30 देखि 40 सम्म यो ढाँचामा अट्छ भनेर त्यसलाई चाहिँ ढाँचामा ढालेर चाहिँ तपाईँको यो आयोगले निर्णय गरेर छाप्ने गर्छ र त्यो प्रत्येक दिन हामीले त्यसको ढाँचा निर्धारण गर्ने र अनि त्यसपछि चाहिँ छाप्न दिने गर्छौँ। यहाँले भनेको प्रश्न अहिलेसम्म प्रत्यक्षतर्फको कति जिल्लाको मतपत्रहरू छापियो भन्दा हामीले अहिले त्यो छपाई सुरु चाहिँ सुदूरपश्चिमबाट सुरु गरेका छौँ र सुदूरपश्चिमका जिल्लाहरू सिद्ध्याएर अहिले हामी त्यसपछि चाहिँ यो कर्णाली प्रदेशको 3वटा जिल्लासम्मको आज मतपत्र छपाई सकिएको छ।
निर्वाचन आयोगले नमुना मतपत्र मार्फत सचेतना कार्यक्रम त सुरु गरेको छ। अब भौगोलिक विकटता भएका र साक्षरता कम भएका क्षेत्रहरूमा चाहिँ मतदाताहरूलाई मतदान गर्ने सही तरिका सिकाउन यसपटक के कस्ता नयाँ प्रविधि अथवा माध्यमहरू प्रयोग गरिँदैछ?
यहाँले भने जस्तो विगतमा जसरी हामीले मतदाता शिक्षाको प्रचार प्रसार गर्थ्यौँ त्यो मोडालिटी पनि हामीसँग, किनभने हामी गाउँ धेरै छ, भौगोलिक हिसाबले गाउँ ठुलो छ र सहर सानो, सहरमा बस्ती ठुलो छ फेरि गाउँमा भन्दा। त्यस कारणले गर्दा हामीले विगतमा जसरी हामीले प्रचार प्रसार गर्थ्यौँ मतदाता शिक्षाको निमित्त, त्यो प्रचार प्रसारको प्रक्रिया त हाम्रो यथावत नै छ। किनभने अब हामीले प्रत्येक वडामा चाहिँ मतदाता शिक्षा कार्यक्रम कार्यकर्ता नियुक्त गरेर उहाँहरूबाट यसरी चाहिँ मतदान गर्ने हो भनेर नमुना मतपत्रको घर घरमा डोर टु डोर गएर चाहिँ तपाईँको मतदान गर्ने प्रक्रियाको बारेमा पढाउने, सिकाउने, उहाँहरूलाई सचेत गराउने एउटा प्रोग्राम त्यो छँदैछ। दोस्रो प्रोग्राम भनेको ठुलो एरिया छ भने ठुलो एरियामा हामीले कति सक्छौँ, हाम्रो रिसोर्सले कति धान्छ, त्यो धान्ने जति कुनै ठाउँमा गएर एउटा सामूहिक प्रोग्राम गरेर यसरी यसरी चाहिँ नि मतपत्रमा छाप लाउने तरिका यो हो, यसरी तपाईँले बुवा आमा दिदीबहिनीहरूलाई यसरी सिकाउनुहोस् है भनेर दोस्रो कार्यक्रम त्यसरी आयोजना गर्ने तयारीमा छ निर्वाचन आयोग।
अब निर्वाचनमा चाहिँ कस्ता कस्ता खालका संस्थाहरूले पर्यवेक्षण गर्दैछन्, उनीहरूको भूमिका कस्तो रहन्छ?
यस्तो छ, पर्यवेक्षण गर्नको निमित्त हामीसँग 4वटा चाहिँ नि विदेशी संस्था र 37वटा हाम्रो आफ्नै स्वदेशी संस्थाहरूले आवेदन दिनुभएको छ र उहाँहरू छानिनु भएको छ। र उहाँहरूबाट अहिले हामीसँग 11,000ले चाहिँ यो यसमा पर्यवेक्षण गर्दै हुनुहुन्छ र त्यो पर्यवेक्षणको लागि उहाँहरू योग्य हो या योग्य होइन त्यो व्यक्ति त्यसको प्रमाणीकरण कार्य अगाडि बढिरहेको छ र उहाँहरू आएर हामीसँगबाट हामीले एउटा क्षेत्र तोक्छौँ उहाँहरूलाई, उहाँहरूले जहाँ पायो त्यहीँ त्यसरी गर्न पाउनुहुन्न, त्यसको पनि कोड अफ कन्डक्ट छ, त्यसको पनि मूल्य मान्यता छन् र त्यसका कार्यक्षेत्रगत शर्त छन्, त्यो कार्यक्षेत्रगत शर्तमा रहेर उहाँहरूले पर्यवेक्षण गर्नुपर्ने हुन्छ।
उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका सहायक प्रवक्ता प्रकाश नेउपाने, सहकर्मी सुनिता पोखरेलसँग कुराकानी गर्दै। अहिले ब्याङ्कहरूमा यति बेला पैसाको ओहिरो छ, तर बजारमा लगानी गर्ने उत्साह छैन। आखिर किन ब्याङ्कमा थुप्रिएको अर्बौं रुपियाँले देशको अर्थतन्त्रलाई चलायमान बनाउन सकेको छैन? एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी दिनेश लुइटेल।
नेपालको बैंकिङ प्रणालीमा अहिले तरलता अर्थात् लगानी योग्य रकमको बाढी नै आएको छ। नेपाल राष्ट्र बैंकका अनुसार अहिले बैंकहरूसँग करिब 9 खर्ब रुपियाँ लगानी योग्य रकम तयारी अवस्थामा छ। तर अचम्मको कुरा के छ भने ब्याजदर इतिहासकै न्यून बिन्दुमा झर्दा पनि ऋण लिने मानिसहरू भेटिएका छैनन्। सामान्यतया बैंकमा पैसा हुनुलाई राम्रो मानिन्छ, तर अहिलेको अवस्थालाई विज्ञहरू पैसा भएर पनि राज्य गरिब भएको विरोधाभासपूर्ण स्थितिका रूपमा व्याख्या गर्छन्। बैंकिङ प्रणालीमा रकम थुप्रिनुमा मुख्य दुई कारण देखिएका छन्। पहिलो, रेमिटेन्समा सुधार। विदेशबाट आउने पैसाको प्रवाह निरन्तर बढिरहेको छ, जसले बैंकको निक्षेप बढाएको छ। दोस्रो, लगानीको डर। बजारमा माग नभएको पनि होइन, तर जोखिम बढेको महसुस गर्दै बैंकहरूले पनि लगानीमा कडाई गरेका छन्। नेपाल राष्ट्र बैंकका अनुसार अत्याधिक निक्षेप बैंकहरूका लागि चिन्ताको विषय हो। राष्ट्र बैंकका अनुसार 2.64% ब्याज दरमा 9 खर्ब रुपियाँ राष्ट्र बैंकले प्रसोचन गरेको छ। अर्थतन्त्र सुस्ताउनुमा आर्थिक मात्र होइन, राजनीतिक र सामाजिक कारण पनि उत्तिकै जिम्मेवार छन्। बारम्बार फेरिने सरकार, नीतिगत अस्पष्टता र पछिल्लो समय भएका आन्दोलनले लगानीकर्ताको मनोबल गिराएको विश्लेषण गर्ने गरिन्छ। आन्दोलन र असामान्य परिस्थितिका कारण थला परेका उद्योगहरूलाई राहत दिन राष्ट्र बैंकले विशेष व्यवस्था त गरेको छ, जस्तै कर्मचारीलाई तलब खुवाउन आधार दरमा 0.50% मात्र प्रिमियम थपेर ऋण दिने नीति। तर यस्ता सहुलियतले मात्रै बजारमा उत्साह फर्कन सकेको छैन। अर्थशास्त्रीहरूका अनुसार धेरै पैसा बैंकमा थुप्रिनु अर्थतन्त्रका लागि घातक हुन सक्छ। अधिक तरलताले बचत घटाउँछ र अनावश्यक उपभोग बढाउँछ। यसले अन्ततः मूल्य वृद्धि निम्त्याउँछ र पुँजी विदेश पलायन हुने जोखिम पनि बढाउँछ। अधिकारीहरूका अनुसार सरकारले बनाएको पुनर्निर्माण कोष र प्रभावित उद्योगलाई दिइने सहुलियतले बिस्तारै कर्जाको माग बढाउनेमा सरकारी पक्ष आशावादी देखिन्छ। बैंकहरूका लागि यो अवस्था निल्नु न उकल्नु जस्तै बनेको छ। मुनाफामा गिरावट आएको छ।
निक्षेप धेरै भएपछि ब्याज तिर्नुपर्ने दायित्व बढ्छ, तर ऋण नगएपछि बैंकको नाफा र सेयर धनीले पाउने लाभांश घट्छ। बचतकर्तालाई मार थपिएको छ। बैंकमा पैसा धेरै भएपछि निक्षेपको ब्याजदर घट्छ, जसले गर्दा सर्वसाधारणको आम्दानीको स्रोत खुम्चिन्छ। सरकार र राष्ट्र बैंकले ल्याएका सहुलियत प्याकेजहरू जस्तै कम्तीमा 100 महिलालाई रोजगारी दिने उद्योगलाई न्यून ब्याजदरमा ऋणको व्यवस्थाले केही राहत दिने अपेक्षा गरिएको छ। तर अर्थतन्त्रलाई साँच्चै गति दिने हो भने केवल बैंकमा पैसा भएर पुग्दैन, लगानी गर्ने सुरक्षित वातावरण र राजनीतिक स्थिरताको पनि उत्तिकै खाँचो देखिन्छ। जबसम्म साना लघु उद्यमदेखि ठूला उद्योगसम्मले ढुक्क भएर लगानी गर्ने वातावरण पाउँदैनन्, तबसम्म बैंकमा थुप्रिएको यो 9 खर्ब रुपियाँले मात्रै देशको गरिबी हटाउन सक्ने देखिँदैन।
बैंक तथा वित्तीय संस्थाहरूमा 9 खर्ब रुपियाँभन्दा बढी लगानी योग्य रकम थुप्रिए पनि बजारमा कर्जाको माग बढ्न भने सकेको छैन। यसै सन्दर्भमा हामीले नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाललाई बैंकमा यसरी पैसा थुप्रिनुले के संकेत गर्छ भनेर सोधेका छौँ।
मौद्रिक नीतिको केही लिमिटेसन हुन्छ, सीमा हुन्छ।
हजुर
त्यसले मौद्रिक नीति सधैँ प्रभावकारी हुन सक्दैन। अब अहिले हामी चाहिँ नि डिप्रेसन, मन्दीको र तरलताको पासोमा परेका छौँ, लिक्विडिटी ट्र्याप भनिन्छ, जहाँ ब्याज दर कम भइसकेको हुन्छ, अझै ब्याज दर घटाउँदा एकदम न्यून प्रभाव पर्छ।
हजुर।
ब्याज दर त यसै कम भइसकेको छ, अझै घटाउने आधारै छैन। अब ब्याज दर धेरै घटेर पैसा लैजालान् भन्नेमा ब्याज दर घटेको एकछिनमा पैसा लगेकै हुँदैन। त्यसले गर्दा यसले अर्को समस्या के गर्छ भन्दा जसले निक्षेप जुन राखिएको हुन्छ त्यो निक्षेप निकालेर विभिन्न ठाउँमा खर्च गर्ने समस्या देखिन्छ। र अर्कोतिर पुँजी पलायन हुने, जहाँ ब्याज दर घटिरहेछ, अब यता राख्ने मान्छेहरूले अब यहाँ ब्याङ्कमा ब्याज दर एकदमै कम छ राख्दिनँ भन्ने हुन्छ। किनभने रिटर्न मार्केटमा लगानी गरेपछि रिटर्न आउँदैन भने किन लगानी गर्ने? त्यसले गर्दाखेरि बजारमा पैसा थुप्रिएको कारण यो कारण हो। अब चाहिँ नि निक्षेप राख्ने मान्छेले पनि निकालिदिन थाल्यो भने अर्को समस्या हुन्छ। अर्को रेमिटेन्स जुन रूपबाट आइरहेछ, भनौँ न अघिल्लो महिनामै 183 अरब आयो, 35% रेमिटेन्सको वृद्धि। यसले के देखाउँछ भन्दा रेमिटेन्स त आइरहेछ, रेमिटेन्स आएको पैसाले गर्दा विदेशी सञ्चित त बढिरहेछ एकदम अप्रत्याशित रूपमा, एकदमै धेरै, 21 महिनाको आयात धान्न सक्ने। तर अर्कोतिर के छ भन्दा सम्बन्धित देशमा यदि ब्याज दर बढी भइदियो भने रेमिटेन्स भोलि नआउनु पनि सक्छ। त्यसले गर्दा यो ब्याज कहिलेसम्म यत्तिकै रहन्छ त भन्ने त्यो निश्चितता नहुँदाखेरि अब भनौँ न अहिलेको ब्याज दर यति न्यून ब्याज दर ऋणमा अब यो चाहिँ नि 4-5 वर्षको लागि रहन्छ भन्ने निश्चित भयो भने बल्ल लगानीकर्ताले लगानी गर्न सक्छ। निश्चित चाहिँ नि ब्याज दर तलमाथि भइरहेको हुन्छ हाम्रो मार्केटमा। त्यसले गर्दाखेरि लगानीकर्तामा बजारप्रति र सरकारको नीतिप्रतिको विश्वास कम हुनाले अब बजारमा पैसा थुप्रै थुप्रै छ।
वातावरण बनिसकेको छैन कि अझै पनि त्यसो भए ब्याङ्कहरू चाहिँ लगानी गर्न डराइरहेका छन्?
होइन, ब्याङ्कले लगानी गर्नुभन्दा पनि ब्याङ्कबाट पैसा लिएर लगानी गर्न मान्छे डराइरहेछ। अब हामी के आशा गरौँ भन्दा कि अब आउने यो चुनावमा सरकारबाटै करिब करिब 30 अरब रुपियाँ त सरकारकै जान्छ, करिब 20 अरब चुनाव आयोगबाट, पुलिस र आर्मी गरेर 10 अरब जति गरेर 30 अरब रुपियाँ जति बजारमा सरकारको जान्छ भने अरू चाहिँ नि अनसिन पैसा चाहिँ नि करिब अझै आउँछ, 70 अरब जति आउला बिचमा।
हो।
फेरि यो कसरी आउँछ भन्दा अब लुकेको पैसा अब यता चुनावको लागि,
अब वैधानिक रूपमा निर्वाचन
अब निर्वाचनको लागि, अब निर्वाचन हो होइन, त्यो त उम्मेदवारलाई 22 लाखदेखि 33 लाखसम्मको एउटा क्याटेगोरी छुट्याएर दिएको छ, त्योभन्दा बढी नगर्ने, त्यो पनि विभिन्न क्षेत्रमा।
उम्मेदवारलाई चाहिँ 30 लाखसम्म खर्च गर्ने सीमा छ, त्यो हिसाबले
अब अहिले त खाताबाट आएर देखाउनु पर्ने पनि भनेको छ। यी प्रावधानले कतिसम्म रोक्न सक्छ त जुन रूपबाट बजारको पैसा भने त्यो एउटा बाटो छँदैछ भने बजारमा विभिन्न तरिकाबाट पैसाहरू चाहिँ आउँछ यो चुनावको बेलामा, जुन चाहिँ अनसिन हुन्छ। अनसिन पैसा 1 खरबभन्दा बढी हुन सक्ने मेरो अनुमान छ, किन हिजोको दिनलाई हेर्दाखेरि। त्यसले गर्दा त्यो पैसा बजारमा आएर यसरी भएपछि एउटा बजार अलिकति चलायमान हुँदाखेरि ब्याङ्कप्रति र बजारप्रतिको विश्वास लगानीकर्ताको बढ्न थाल्यो भने बजारबाट पैसा, ब्याङ्कबाट पैसा निकालेर लगानी चान्सेस हुन्छ।
नियमन पोलिसी चाहिँ अर्धवार्षिक समीक्षामा पनि हुनुपर्छ भन्ने पनि कुरा आइरहेछ नि।
होइन, राष्ट्र ब्याङ्कले त अहिलेसम्म गर्ने चिजमा होइन नियमन गरिरहेछ। अब राष्ट्र ब्याङ्कले अहिलेसम्म गर्ने चिजमा किन राष्ट्र ब्याङ्क एक्लैले यो स्थिति गरेर हुने पनि होइन।
किन राष्ट्र ब्याङ्कलाई सिधै असर चाहिँ नि सरकारको फिस्कल पोलिसी भन्छ, वित्त नीतिले पार्छ। राष्ट्र ब्याङ्कले त पैसाको व्यवस्थापन गरिदिने, केन्द्रीय ब्याङ्क भनेको व्यवस्थापन गर्ने, पैसा बजारमा पठाउने त सरकार हो नि, विभिन्न बजेट लगायत नीतिगत निर्णय गरेर बजारमा पैसा जान्छ। अनि त्यो पैसा कति ठिक कुन क्षेत्रमा जानुपर्छ, कति ब्याज दर राख्ने र कसरी त्यो पैसालाई बजारमा अब मुद्रास्फीति बढ्न नदिने भनेर पैसालाई तल माथि उतार चढाव गराइरहन्छ। बजारमा कहिले बढी पठाउने, कम पठाउने, त्यसले गर्दा राष्ट्र ब्याङ्कले मुद्राको व्यवस्थापन गर्ने हो। मुद्राको व्यवस्थापन गर्ने भएको हुनाले राष्ट्र ब्याङ्कको नीतिलाई प्रभाव पार्ने प्रत्यक्ष सरकारको वित्त नीतिले हो, फिस्कल पोलिसीले। वित्त नीतिको समस्या के छ भन्दा अहिले तपाईँको सरकारमा 49 अरब पुँजीगत खर्च छ 6 महिनामा, जुन 12% मात्रै हो। त्यो अघिल्लो वर्षको 7 अरब ले कम अघिल्लो वर्षको भन्दा पनि। अब त्यसले गर्दाखेरि अब अहिलेको स्थिति अत्यन्त न्यून ब्याज दर हुँदाखेरि ठुला आयोजनामा लगानी गर्नुपर्ने हो, एक दुई चारवटा निजी क्षेत्रलाई लगानीको लागि प्रोत्साहन गर्नुपर्ने हो, अधिकतर त समस्या समाधान गर्न उपायहरू निकाल्नुपर्ने हो, आर्थिक गतिविधि चलायमान गराउन पुँजीगत खर्च बढाउनु पर्ने हो। यी कुनै हुन सकेका छैन। जसले गर्दाखेरि भएका यो अहिलेको सरकारले चुनाव गराउन आएको सरकारले त करिब 1.25 खरबको आयोजना नै रद्द गरिदियो। त्यसले गर्दा पुँजीगत खर्च हुन सक्ने क्षेत्रका तुरुन्तै खर्च हुने क्षेत्रको आयोजना रद्द गरिदिएको छ। जसले गर्दाखेरि समस्या कहाँ आयो भनेर भन्दाखेरि अहिले आम्दानी र खर्चको जुन सरकारी बिच कति 1 खरबको घाटामा छ, जसले राजस्व जुन रूपबाट हामीले उद्देश्य त्यो रूपमा उठ्न सक्ने स्थिति अझै पनि बनिरहेको छैन। र अहिले केही हदसम्म आयात अलिकति बढेको छ। आयात बढ्नुको के हो भन्दा अहिले केही हदसम्म आयात अलिकति बढेको छ। आयात बढ्नुको के हो भन्दा राजस्व अलिकति बढ्न थालेको हो कि भन्ने हो। त्यस कारणले गर्दाखेरि अब राजस्व बढ्न थालेको, यतातिर यो भनौँ न पर्यटन क्षेत्र पनि अलिअलि उत्साहित हुन थालेको हो कि भन्ने छ। तर सबभन्दा ठुलो समस्या के भयो भनेर भन्दा नेपालमा सम्पत्तिको सुरक्षा छैन, कुनै बेला पनि केही हुन सक्छ, लगानीको सुरक्षा छैन भने म्यासेज 23 र 24 को बेला त गइसक्यो, सरकारले पनि सुरक्षा गर्न नसकेको, व्यक्तिले पनि गर्न नसके, त्यसलाई कसरी हामीले काट्न सक्छौँ? त्यसलाई जसरी भए पनि अहिले यो सरकारले त गर्न सक्दैन, यसले त चुनाव गराउन आएको। अब आउने सरकारले नीतिगत स्थिरता ल्याएर अन्तर्राष्ट्रिय जगतमा त्यसको म्यासेज चाहिँ नि नेपाल सुरक्षित ठाउँ दिनुपर्ने अर्को स्थिति चाहिँ अहिले नयाँ जन्मिएको छ।
उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल, सहकर्मी दिनेश लुइटेलसँग कुराकानी गर्दै। आज माघ 16 गते नेपाली आकाशमा प्रजातन्त्रको सूर्य उदाउनका लागि आफ्ना कलिला सपना र तातो रगत अर्पण गर्ने वीरहरूको सम्झना गर्ने दिन आज शहीद दिवस, अर्थात् ती महान आत्माहरूप्रति नमन गर्ने दिन जसले विक्रम सम्वत 1997मा राणा शासनको अँध्यारो विरुद्ध दियो बाल्ने आँट गरे। शहीदको योगदान र वर्तमान परिस्थितिको बारेमा प्रस्तुत छ यो रिपोर्ट।
आजभन्दा 85 वर्ष अघि काठमाडौँका विभिन्न स्थानमा शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठलाई तत्कालीन शासकले मृत्युदण्ड दिए। उनीहरूको अपराध एउटै थियो, नागरिकले बोल्न पाउनुपर्छ र देशमा विधिको शासन हुनुपर्दछ। आज त्यही जगमा उभिएर हामी गणतन्त्रको उपभोग गरिरहेका छौँ। विक्रम सम्वत 1997 सालदेखि 2046, 2062, 63 हुँदै हालैका जेनजी आन्दोलनहरूसम्म आइपुग्दा नेपाली माटोमा हजारौंको रगत बगिसकेको छ। शहीदहरूको योगदानले हामीलाई रैतीबाट नागरिक बनायो। उनीहरूकै साहसका कारण आज एउटा सामान्य नागरिकको सन्तान मुलुकको सर्वोच्च कार्यकारी पदमा पुग्न सफल भएको छ। तर शहीदले परिकल्पना गरेको समानता र न्यायको मानकमा हामी कहाँ छौँ? यो प्रश्न आज पनि अनुत्तरित छ। अहिलेको परिस्थिति विरोधाभासपूर्ण छ। एकातिर हामीसँग विश्वकै उत्कृष्ट मानिने समावेशी संविधान छ, अर्कोतिर सुशासनको भोको समाज। 85 वर्ष अघि शहीदले जुन भ्रष्टाचार र निरङ्कुशता विरुद्ध आवाज उठाएका थिए, आज तिनै व्यतिथिहरू नयाँ स्वरूपमा दलीयकरण र सिन्डिकेटको नाममा छिपिँदैछन्। जुन देश बनाउन शहीदले ज्यान दिए, त्यही देशमा भविष्य नदेखेर दैनिक हजारौं युवा श्रम बेच्न खाडी मुलुक उडिरहेका छन्। राज्यका निकायहरूमा भएको चरम दलीय भागभण्डाले शहीदको सपनालाई गिज्याइरहेको छ। पछिल्लो समय भदौमा भएको युवाहरूको आन्दोलनले शहीदको सपना अझै मर्दैछ भन्ने सन्देश दिएको छ। 85 वर्ष अघि गंगालाल र दशरथ चन्दले जुन उमेरमा देशका लागि बलिदान दिए, आज त्यही उमेरका युवाहरू अब अति भयो भन्दै भ्रष्टाचार विरुद्ध सडकमा उत्रिएका छन्। यसले के देखाउँछ?
भने नेपाली जनता व्यवस्था परिवर्तनमा मात्र सन्तुष्ट छैनन्। उनीहरूलाई अब परिणाम चाहिएको छ। शहीद दिवस औपचारिकता र शालिगमा माल्यार्पण गर्ने दिन मात्र हुनु हुँदैन। शहीदको रगतको वास्तविक सम्मान तब हुन्छ जब राज्यले नागरिकको आत्मसम्मानको रक्षा गर्छ र भ्रष्टाचारको जरो उखेल्छ। आजको दिनले शासकहरूलाई यो सम्झना दिलाओस् कि ती शहीदका सपनाहरू कुनै दलीय घोषणापत्रका अक्षर मात्र होइनन्, ती त यो देशको अस्तित्वसँग जोडिएका सपनाहरू हुन्। शहीदको बलिदानलाई सार्थक बनाउने कि व्यर्थ, त्यो अब भाषणमा होइन, सत्ताको आचरणमा देखिनु पर्दछ।
राष्ट्रपति रामचन्द्र पौडेलले यही माघ 18 गतेदेखि 21 गतेसम्म जापानको औपचारिक भ्रमण गर्नुहुने भएको छ। नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सवका अवसरमा जापान सरकारको निमन्त्रणामा राष्ट्रपति पौडेल नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै यही माघ 18 गते नेपाल वायु सेवा निगमको उडानबाट राति जापान प्रस्थान गर्नुहुने परराष्ट्र सचिव अमृत बहादुर राईले जानकारी दिनुभयो। भ्रमण सम्पन्न गरी उहाँ यही माघ 21 गते स्वदेश फर्कनुहुनेछ। भ्रमणका अवसरमा राष्ट्रपति पौडेलले माघ 20 गते टोकियो स्थित इम्पेरियल प्यालेसमा जापानका सम्राट नारुहितोसँग राजकीय शिष्टाचार भेट गर्ने कार्यक्रम छ। सोही दिन राष्ट्रपति पौडेलसँग जापानका प्रधानमन्त्री सुश्री ताकाइची सानाएले भेटवार्ता गर्नुहुने परराष्ट्र सचिव राईले बताउनुभयो। राष्ट्रपति पौडेलले माघ 19 गते नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिक उत्सव मनाउने सन्दर्भमा जापान सरकारको तर्फबाट आयोजना हुने विशेष स्वागत समारोहमा सहभागिता जनाउनुहुनेछ। भ्रमणका क्रममा राष्ट्रपति पौडेलले जापानी व्यावसायिक समुदायसँग बैठकमा सहभागिता जनाउनुका साथै जापान स्थित नेपाली राजदूतावासले उहाँको सम्मानमा आयोजना गर्ने स्वागत समारोहमा पनि सहभागी हुनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। विभिन्न कार्यक्रमको आयोजना गरी आज शहीद दिवस मनाइएको छ। देश र जनताको हितका लागि आफ्नो जीवन बलिदान गर्ने शहीदको स्मरण गर्दै यो दिवस मनाउने गरिन्छ। नेपालमा प्रजातन्त्र स्थापनाको लागि आफ्नो जीवन त्याग गर्ने 4 शहीद धर्मभक्त माथेमा, दशरथ चन्द, गंगालाल श्रेष्ठ र शुक्रराज शास्त्री तथा अन्य शहीदको सम्झनामा यो दिवस मनाउने गरिन्छ। राणा शासन विरुद्ध आवाज उठाएको भन्दै उहाँहरूलाई तत्कालीन सरकारले मृत्युदण्ड दिएको थियो। तिनै शहीदहरूको बलिदान र त्यसबाट प्राप्त प्रेरणाले जहानिया राणा शासनको अन्त्य भएको थियो भने नेपालमा प्रजातन्त्रको स्थापना भएको थियो। प्रत्येक वर्ष माघ 16 गते मनाइने शहीद दिवस प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रमको आयोजना गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सम्पूर्ण राजनैतिक दल, आम जनसमुदाय र सम्बद्ध सबैलाई नेपाल राष्ट्र र नेपाली जनताको स्वाधीनताका लागि शहादत प्राप्त गरेका शहीदहरूको आकांक्षा साकार पार्न मन, वचन र कर्मले समर्पित हुन आग्रह गर्नुभएको छ। शहीद दिवसका अवसरमा सन्देश जारी गर्दै राष्ट्रपति पौडेलले आफ्नो अमूल्य जीवनलाई जनता र राष्ट्रको हितका लागि समर्पण गर्नु नै शहादत भएकाले यस दिवसले शहीदहरूको आकांक्षालाई साकार पार्न प्रेरणा र हौसला प्रदान गर्न सकोस् भन्ने कामना गर्नुभयो। नागरिक स्वतन्त्रता, लोकतन्त्रको स्थापना र राष्ट्रियताको रक्षाका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने महान शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गंगालाल श्रेष्ठ लगायत सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीले लैनचौर स्थित शहीद स्मारक पुगी ज्ञात अज्ञात शहीदहरूको सम्झनामा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। शहीद सप्ताहको अन्तिम दिन आज प्रधानमन्त्रीले इतिहासको विभिन्न कालखण्डमा प्रजातन्त्र, राष्ट्र र स्वतन्त्रता सहित जनताका पक्षमा भएका आन्दोलनमा मृत्युवरण गरेका वीर सपूतको सम्मानमा श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। हरेक वर्ष काठमाडौँ महानगरपालिकाले माघ 10 गतेदेखि सप्ताहव्यापी कार्यक्रम गर्दै आएको छ। साताव्यापी कार्यक्रमको अन्तिम दिन आज शहीद उद्यान लैनचौरमा विशेष श्रद्धाञ्जली सभा आयोजना गरिएको हो। सभामा प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, मन्त्रीहरू, सरकारका उच्चपदस्थ अधिकारी, जनप्रतिनिधि र सुरक्षा अङ्गका प्रमुखहरूको सहभागिता रहेको थियो। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले नागरिक स्वतन्त्रता, मानवाधिकार, सुशासन तथा स्वाभिमानका लागि विगतमा गरिएका प्रयत्न र त्याग बिर्सन नहुने धारणा राख्नुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले शहीदहरू राष्ट्रका ऊर्जा, प्रेरणा र मार्गदर्शनका शाश्वत स्रोतका रूपमा रहेका बताउनु भएको छ। राष्ट्रिय शहीद दिवसका अवसरमा आज काठमाडौँको गोकर्णेश्वर नगरपालिका स्थित शहीद पार्कमा आयोजित जेन्जी सुशासन योद्धा र अमर प्रहरीको विवरण समेटिएको शहीद स्मृति स्तम्भ उद्घाटन समारोहमा उहाँले शहीदहरूको बलिदानकै कारण आज मुलुक स्वतन्त्रता भएको धारणा राख्नुभयो। गृहमन्त्री अर्यालले मुलुकमा लोकतन्त्र, संविधान र संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना सम्भव हुनुको कारण शहीदहरूको बलिदान रहेको स्पष्ट पार्नुभयो।
गृह मन्त्रालयले वडा तहमा क्रियाशील रहेका राजनैतिक दलका पदाधिकारी एवं प्रबुद्ध व्यक्तिको सहभागिता अभिवृद्धि गरी स्वतन्त्र, निष्पक्ष एवं भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने अवधारणा तयार गरेको छ। निर्वाचनका सबै प्रक्रियामा राजनैतिक दल, नागरिक समाज, संचार जगत, निजी क्षेत्र एवं प्रबुद्ध व्यक्तिको भूमिका महत्वपूर्ण रहने तथ्यलाई मध्यनजर गर्दै गृहले सुव्यवस्थित निर्वाचन व्यवस्थापनका लागि वडा तहसम्म समन्वय र सहकार्य अभिवृद्धि गर्ने सम्बन्धी अवधारणा 2082 तयार गरी सोही बमोजिम गर्न जिल्ला प्रशासन कार्यालयहरूलाई पत्राचार गरेको हो। वडा तहमा रहेका राजनैतिक व्यक्ति, पदाधिकारी एवं प्रबुद्ध व्यक्तिलाई निर्वाचन व्यवस्थापन लगायतका कार्यमा समावेश गराई निर्वाचनमा निजको अपनत्व अभिवृद्धि गराई स्वतन्त्र, निष्पक्ष एवं भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने अभिप्रायले अवधारणा सार्वजनिक गरिएको मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभयो। अवधारणा कार्यान्वयनका लागि प्रमुख जिल्ला अधिकारी एवं जिल्ला सुरक्षा समितिका सबै पदाधिकारीको जिम्मेवारी बनाइएको छ भने यसको कार्यान्वयनको अनुगमन र निगरानी गर्ने जिम्मेवारी गृह मन्त्रालय र सुरक्षा निकायका केन्द्रीय कार्यालयको हुने व्यवस्था गरिएको छ। समन्वय एवं सहकार्यलाई अभिवृद्धि गर्ने सम्बन्धमा अवधारणा पत्रले वडा तहमा रहेका त्यस्ता व्यक्तिको पहिचान गरी सूची तयार गर्ने, मतदान स्थलको स्थलगत निरीक्षणको क्रममा निज सहितको बैठक आयोजना गर्ने, समय समयमा प्रमुख जिल्लाधिकारी एवं सुरक्षा समितिका पदाधिकारीबाट सहजता एवं प्रभावकारिता अनुसार टेलिफोनबाट सम्पर्क गर्ने, समूह एसएमएसबाट सूचना प्रवाह गर्ने, भर्चुअल माध्यमबाट सम्पर्क, संवाद, छलफल, अन्तर्क्रिया लगायतका गतिविधि गरिने व्यवस्था गरिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन आउन 34 दिन मात्र बाँकी छँदा देशैभर दल र उम्मेद्वारहरू घर दैलोका साथै मतदाता शिक्षाका साथ चुनावी प्रचार प्रसारमा खटिएका छन्। दाङ निर्वाचन क्षेत्र नम्बर 1 मा पनि दल र उम्मेद्वारहरू चुनावी प्रचारका साथै मतदातालाई मत बदर नहुने गरी मतदान गर्ने प्रक्रिया सिकाइरहेका छन्। दाङबाट संवाददाता किरण शाह।
प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिकै गर्दा दाङ क्षेत्र नम्बर 1 मा चुनावी माहौल तातिएको छ। विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू घर दैलो प्रचारमा मतदाता सचेत बनाउने अभियानसँगै आफ्नो प्रचारमा जुटेका छन्। नेपाली कांग्रेसका उम्मेद्वार योगेन्द्र चौधरी।
हामी कस्तो व्यक्ति छान्छौँ भन्ने कुरा मुलुक बन्ने प्रक्रियासँग जोडिएको हुनाले त्यो मत कहीँ कतै बदर त हुने होइन, खेर त जाने होइन भन्ने कुरा मतदान गर्दै गर्दा मतदान गरिदिनु हुन म हार्दिक अपिल गर्दछु।
उम्मेद्वार तथा दलका कार्यकर्ताहरू घर दैलो अभियान, भेटघाट तथा सार्वजनिक स्थलमा पुगेर मत बदर नहोस् भन्ने उद्देश्यका साथ मतदाता शिक्षा समेत दिइरहेका छन्। उनीहरूले मतपत्रमा कसरी सही तरिकाले मतदान गर्ने, कहाँ छाप लगाउने, मत बदर हुने अवस्था के के हुन् भन्ने जस्ता विषयहरूमा सिकाइरहेका छन्। एमालेका उम्मेद्वार रेवती रमन शर्मा।
अघिल्लो पटकको जस्तो दुईटा चारवटा मतपत्र होइन, यहाँ प्रत्यक्ष र समानुपातिकको मात्रै उम्मेदवारी हुने भएको हुनाले दुईटा मतपत्र हुन्छन्, एउटा प्रत्यक्षको एउटा समानुपातिकको। त्यसमा आफूलाई मन परेको चिन्हमा सतर्कतापूर्वक स्वस्तिक छाप लगाउनको निम्ति अन्यत्र घेरा बाहिर अथवा दुईतिर पर्ने गरी, छेउमा पर्ने गरी, बाहिर पर्ने गरी अथवा दुवैको बीचमा पर्ने गरी नहोस् भन्नको निम्ति सबै मतदाताजीहरूलाई होसियारीपूर्वक नाचेर सबैले मतदान गर्नको निम्ति म हार्दिक अनुरोध गर्छु।
स्थानीय मतदाताहरूले यसपटक मतदान प्रक्रिया स्पष्ट बुझ्न पाउँदा आत्मविश्वास बढेको प्रतिक्रिया दिएका छन्। अघिल्ला निर्वाचनमा जानकारीको अभावमा मतबदर भएको अनुभव दोहोरिन नदिन यस्ता कार्यक्रम उपयोगी भएको लमै निवासी सुजन शाह बताउनुहुन्छ।
दलहरूले आफ्नो प्रचार प्रसार सँगै मतदान कसरी गर्ने भन्ने कुरा सिकाइरहेका छन्। यसले अलि मतबदर कम हुन्छ।
निर्वाचन आयोग तथा सुरक्षा निकायले निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरण निर्वाचन सम्पन्न गर्न आवश्यक तयारी पूरा गरेको जानकारी दिएको छ। दाङ क्षेत्र नम्बर 1 मा फागुन 21 नजिकै गर्दा राजनीतिक चहलपहल बढ्दो छ भने मतदाता शिक्षाले सहभागिता बढाउने अपेक्षा समेत गरिएको छ। रेडियो नेपालका लागि किरण शाह, दाङ।
निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि विभिन्न जिल्ला र निर्वाचन क्षेत्रको मतपत्रको नमुना सार्वजनिक गरेको छ। आयोगले 7वटै प्रदेश मातहतका जिल्लाको मतपत्रको नमुना सार्वजनिक गरेको हो। त्यसमा एउटा निर्वाचन क्षेत्र भएको जिल्लाको एक प्रकारको र एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको अर्को प्रकारको मतपत्रको नमुना समेत सार्वजनिक गरेको छ। त्यसैगरी उम्मेद्वारको संख्याका आधारमा पनि मतपत्रको नमुना तयार पारिएको आयोगले जनाएको छ। उम्मेद्वार धेरै भएका निर्वाचन क्षेत्रका मतपत्रको आकार तुलनात्मक रूपमा ठूलो र कम उम्मेद्वार भएका निर्वाचन क्षेत्रको हकमा पनि सानो मतपत्र रहने भएको छ। सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको काठमाडौँमा उम्मेद्वार पनि बढी भएकाले मतपत्रको आकार ठूलो हुनेछ। स्याङ्जामा चिस्यान केन्द्रमा भण्डारण गरी राखेको सुन्तलामा ढुसी लाग्ने र कुहिने समस्या समाधानका लागि गरिएको नयाँ प्रविधिको परीक्षण सफल देखिएको छ। जापानी सहयोग नियोग जाइका स्वयंसेवकको प्राविधिक सहयोगमा स्याङ्जाको त्रिपुत्र बागवानी फर्ममा रहेका चिस्यान कक्षमा गरिएको परीक्षण सफल देखिएको हो। संवाददाता केशव ढुङ्गानाको रिपोर्ट।
हिउँदको शीतका कारण सुन्तलामा सामान्यतः बोटबाट टिप्नु अगाडि नै ढुसीको संक्रमण भइसकेको हुन्छ। ढुसीको फैलने क्रम रोक्न नसक्दा स्याङ्जामा चिस्यान केन्द्र भए पनि सुन्तला उत्पादक किसानले त्यसबाट फाइदा लिन सकिरहेका छैनन्। जापानी सहयोग नियोग जाइकाका स्वयंसेवकको प्राविधिक सहयोगमा यसपटक परीक्षण गरिएको भण्डार प्रविधि भने सफल देखिएको छ। सुन्तला पूर्ण रूपमा नपाक्दै सुरक्षित रूपमा टिपेर खाने सोडा र पानीले सफा गरी चिस्यानमा राख्दा करिब 3 महिनासम्म सुरक्षित हुने बताउनुहुन्छ स्याङ्जामा सुन्तला खेती सिकाउँदै आउनुभएका जाइका स्वयंसेवक खावाजिरी नागिसा।
नेपालमा सुन्तला टिप्दा सबै हातले टिप्नुहुन्छ। त्यो हातले टिप्दाखेरि सबै बिग्रिन्छ। त्यसको लागि म सबै कान्छी प्रयोग गरेर आफै टिपिसक्यो। अनि बेकिङ सोडा पानीसँगै मिसाएर सुन्तला धुनेर अनि पछि सुकाएपछि अब स्विट बनाएको लागि केही समस्या छैन।
सुन्तला उत्पादनको पकेट क्षेत्र स्याङ्जाका किसानलाई सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत विभिन्न प्राविधिक तथा आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। यसका साथै जाइका लगायतका विभिन्न संस्थाहरूले समेत सुन्तलाको व्यावसायिक उत्पादन र बजारीकरणमा सहयोग गर्दै आएका छन्। यी सबै प्रयासका बावजुद सुन्तला भण्डारणको समस्या समाधान हुन नसकिरहेको अवस्थामा अहिले आफूलाई समेत राम्रो सिकाइ भएको स्याङ्जाका अगुवा सुन्तला कृषक फणिनारायण अर्याल बताउनुहुन्छ।
अब यो कुरा मलाई पनि सिकाइ भएको छ। हुन त अलिअलि चाहिँ के थाहा थियो भन्दा अब त्यो पाकेपछिको सुन्तला नरहने कुरा हो। अहिले चाहिँ नानीले चाहिँ नि पूर्ण नपाक्दै कि टिपेर अब त्यहाँ राखेको, अस्ति आएर नानीले हेरेको सुन्तला चाहिँ नि जस्ताको तस्तै रह्यो।
स्याङ्जा शीत भण्डार सहकारीले 2 वर्ष अगाडि परीक्षणका लागि भण्डारण गरेको अधिकांश सुन्तला 1 महिनाभन्दा कम अवधिमै कुहिएको थियो। त्यसैले स्याङ्जाको प्राय सबै चिस्यान केन्द्रमा गर्मीयाममा आलु भण्डारण हुने भए पनि हिउँदमा भने खाली नै रहन्छन्। सुन्तलाको उत्पादन प्रत्येक वर्ष बढ्दै गएकोले बजार व्यवस्थापनका लागि भण्डारण प्रविधिको थप अनुसन्धान र सुधार आवश्यक रहेको बताउनुहुन्छ कृषि ज्ञान केन्द्र स्याङ्जाका प्रमुख प्रकाश बस्ताकोटी।
उत्पादन यही दरले वृद्धि हुँदै गयो भने आगामी वर्षहरूमा छोटो अवधिमा धेरै सुन्तला बिक्री नहुन सक्छ। त्यसको लागि चाहिँ उपयुक्त तरिकाले कोल्ड स्टोरको प्रबन्ध गर्नुपर्ने हुन्छ। 2 वर्ष अगाडि चाहिँ सुन्तला परीक्षणको रूपमा केही राखिएको थियो। त्यो कुहिनुको मुख्य कारण भनेको त्यो भित्रको तापक्रम र ह्युमिडिटी मिलाउन नसकेको कारणले गर्दाखेरि हो। त्यसमा अलिकति थोरै अनुसन्धान गरेर टेस्ट परीक्षण गरेर सफल भएपछि मात्र हामीले राख्नुपर्ने हुन्छ।
कार्तिकदेखि माघसम्म नेपालको सुन्तला बजार प्राय स्थानीय उत्पादनले नै धान्ने गरे पनि भण्डारणको राम्रो व्यवस्था नहुँदा किसानले उत्पादनको राम्रो मूल्य लिन सकिरहेका छैनन्। नेपालमा उत्पादित स्वादिलो सुन्तला सुरक्षित रूपमा भण्डारण गर्न सके आयातित सुन्तला निरुत्साहित गर्न समेत सहयोग पुग्ने देखिन्छ। केशव ढुङ्गाना, रेडियो नेपाल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानले म्यानमारमा हालै सम्पन्न चुनावलाई मान्यता नदिने स्पष्ट पारेको छ। सन् 2021मा सेनाले सत्ता कब्जा गरेपछि सम्पन्न यो पहिलो चुनाव सेना समर्थित दलले जितेको दावी गरे पनि आसियानले त्यसलाई स्वीकार नगर्ने आसियानले जनाएको छ। यो निर्णय म्यानमारका सैन्य शासकहरूका लागि अन्तर्राष्ट्रिय मान्यता खोज्ने प्रयासमा ठूलो झट्का मानिएको छ। आसियानले म्यानमारमा सेनाले गरेको सत्ता कब्जापछि सैन्य शासनलाई औपचारिक रूपमा मान्यता दिन अस्वीकार गर्दै आएको छ। सत्ता कब्जापछि म्यानमा घातक गृहयुद्ध र गहिरो राजनैतिक संकटमा फसेको छ। म्यानमारको सेना समर्थित युनियन सोलिडारिटी एन्ड डेभलपमेन्ट पार्टीले चुनाव जितेको दावी गरेको छ, तर प्रमुख विपक्षी दलहरूलाई बहिष्कार गरिएको र असहमतिको कडा दमन गरिएको अवस्थामा भएको मतदान स्वतन्त्र र निष्पक्ष नभएको आलोचकहरूको भनाइ छ। संसदका 1/4 सिट स्वत सेनाका लागि आरक्षित गरिनुले सैन्य नियन्त्रण सुनिश्चित गरिएको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्युबालाई तेल उपलब्ध गराउने देशमाथि भन्सार दर बढाउने धम्की दिनुभएको छ। व्हाइट हाउसमा पत्रकारसँगको कुराकानीमा ट्रम्पले क्युबालाई तेल दिने देशहरूमाथि भन्सार दर बढाउने चेतावनी दिनुभएको हो। उहाँले कुन देशलाई कति प्रतिशत भन्सार बढाउने भन्ने केही नखुलाएको अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ। क्युबालाई मुख्य गरी भेनेजुएलाले तेल आपूर्ति गर्दै आएको थियो भने रुस र मेक्सिको पनि क्युबाको तेल आपूर्तिकर्ता हो। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
अर्थ मन्त्रालयले 6 महिनाको अवधिमा बेरुजु फर्स्यौटमा 6.4% को प्रगति गरेको अर्थ मन्त्रालयले जनाएको छ। पुस मसान्तसम्ममा बेरुजु 8 अर्ब फर्स्यौट गरेको अर्थ मन्त्रालयले प्रतिवेदनमा उल्लेख गरेको छ। हालसम्म 1 खर्ब 25 अर्ब बेरुजु रहेकोमा 8 महिनाको अवधिमा अर्थ मन्त्रालयले 8 अर्ब बेरुजु फर्स्यौट गरी 1 खर्ब 17 अर्ब बेरुजु कायम भएको मन्त्रालयको प्रगति प्रतिवेदनमा उल्लेख छ। चालु आर्थिक वर्षका लागि सरकारले 19 खर्ब 64 अर्ब 11 करोडको बजेट विनियोजन गरेकोमा पुस मसान्तसम्ममा 9 खर्ब 4 अर्ब 64 करोड 43 लाख बजेट खर्च भएको छ। यस अवधिमा चालुतर्फ 40.82%, पुँजीगत खर्चतर्फ 11.66% अर्थात् 47 अर्ब 54 करोड 40 लाख खर्च भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। वित्तीय क्षेत्र सुधार रणनीति 2082-87 मन्त्री परिषदबाट स्वीकृति गरेको, 5 लाख रुपियाँ भन्दा माथिको नगद कारोबारमा प्रतिबन्ध लगाइएको, भारतीय मुद्रा आवत जावत सीमा परिमार्जन, नेप्से पुनर्संरचना समिति गठन, पुँजी बजार सुधार प्रतिवेदन कार्यान्वयन, सहुलियतपूर्ण कर्जाको ब्याज अनुदान बापत 9 अर्ब 80 करोड निकासा जस्ता कार्यहरू 6 महिनाको अवधिमा सम्पन्न भएको अर्थ मन्त्रालयले प्रतिवेदनमा उल्लेख गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले फलफूल लगायत खाद्यान्नको उत्पादन मूल्यभन्दा बिचौलियाले गर्दा मूल्यमा उतार चढाव हुने गरेको उल्लेख गरेको छ। विभागले गत पुस महिनाको मूल्य विश्लेषण प्रतिवेदन सार्वजनिक गर्दै विभिन्न 5वटा कार्यालय मार्फत संकलन गरिएको विवरण सार्वजनिक गरेको हो। आगामी दिनमा मूल्य स्थिरता कायम गर्न सरकारी संस्थानहरूलाई सक्षम बनाउनु पर्ने, व्यापारका विकल्पहरू, संस्थान, सहकारी, व्यापारिक सञ्जाल, साझेदारी जस्ता पद्धतिको विकास गर्न आवश्यक भएको प्रतिवेदनले ठहर गरेको छ। मूल्य नियन्त्रणका लागि वस्तुको उत्पादनलाई बढाउनु पर्ने, वितरणकारी तहहरू कम गर्ने, आपूर्ति व्यवस्थापन प्रभावकारी बनाउनु पर्ने, बिचौलियाले मूल्य वृद्धि गर्ने प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने विभागले सुझाव दिएको छ। विभागले विराटनगर, वीरगञ्ज, भैरवा, नेपालगञ्ज, धनगढी र काठमाडौँ कार्यालय मार्फत खाद्य वस्तु तथा अन्य उपभोग्य सामग्रीको न्यूनतम र अधिकतम मूल्य पत्ता लगाउने उद्देश्यले अध्ययन गरेको थियो। पर्वतको जलजला गाउँपालिका बाँसखर्कका किसानहरूले यस वर्ष सुन्तलाको मूल्य दोब्बर पारेर बिक्री गरेका छन्। अन्यत्रका किसानले सरदर प्रति किलो 70 देखि 80 का दरले सुन्तला बिक्री गरेर सकिसकेपछि पर्वतको बाँसखर्कका किसानले सुन्तला टिप्न सुरु गरेका छन्। माघ लागेपछि टिप्न थालेको सुन्तला हाल प्रति किलो 160 रुपियाँका दरले गाउँबाटै बिक्री भइरहेको बाँसखर्कका अगुवा किसान जगत बहादुर खत्रीले जानकारी दिनुभयो।
अब खेल समाचार अजय बमबाट।
डायमन्ड स्पोर्ट क्लबले छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधि जितेको छ। पोखरा रंगशाला स्थित भलिबल कोर्टमा शुक्रबार सम्पन्न महिलातर्फको फाइनल खेलमा नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै न्यू डायमन्डले उपाधि जितेको हो। उपाधिसँगै न्यू डायमन्डले 6,66,666 रुपियाँ प्राप्त गर्यो। फाइनलमा चुकेको पुलिसले 3,66,666 रुपियाँमा चित्त बुझायो। तेस्रो बनेको थाइल्यान्ड क्विन्सले 2,06,666 रुपियाँ पायो। न्यू डायमन्डकी सुमित्रा रेग्मी प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी बनिन्। उनले 26,666 रुपियाँ पाइन्। Server Pratima Mali, libero Shantikala Tamang, centre Pragatinath, blocker Sunita Khatri, spiker Pathaiya र प्रशिक्षक कुमार राई विधातर्फ उत्कृष्ट बने। उनीहरूले झनै 11,666 रुपियाँ प्राप्त गरे। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा भएको प्रतियोगितामा पुरुषतर्फ 6 र महिलातर्फ 5 टोलीको सहभागिता थियो। विभागीय डर्बीमा त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै एपीएफ क्लबले 21औं महिला राष्ट्रिय कबड्डी प्रतियोगिताको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेप कबड हलमा शुक्रबार सम्पन्न फाइनलमा एपीएफले आर्मीलाई 24-20 को स्कोरमा हरायो। पोखरामा शनिबारबाट सुरु हुने दक्षिण एसियाली फुटबल महासंघ साफ U19 च्याम्पियनसिपमा नेपालको कप्तानी सेल्टर मिडफिल्डर सुशीला केसीले गर्ने भएकी छिन्। सन् 2022मा बंगलादेशको ढाकामा सम्पन्न साफ U15 च्याम्पियनसिपमा नेपाली उपाधि चुम्दा सुशीला प्रमुख खेलाडी थिइन्। त्यसयता उनले 4 प्रतियोगितामा देशको प्रतिनिधित्व गरिन्। भुटान विरुद्धको मैत्रीपूर्ण खेलमा नेपालले 1-1 को बराबरीमा खेलेको थियो। त्यति बेला नेपालका लागि सुशीलाले नै गोल गरेकी थिइन्। ढाकामा U15 च्याम्पियनसिपमा बंगलादेशलाई 1-1 को बराबरीमा रोक्दै नेपाल च्याम्पियन बनेको थियो। त्यति बेला पनि सुशीलाले नै गोल गरेकी थिइन्। मुख्य प्रशिक्षक सुमन श्रेष्ठको नेतृत्वमा नेपालले प्रतियोगिताको पहिलो दिन दोस्रो खेलमा भारतसँग प्रतिस्पर्धा गर्नेछ। खेल दिउँसो 3 बजे हुनेछ। त्यसअघि उद्घाटन खेलमा बंगलादेशले भुटानसँग खेल्ने तालिका छ। दिन बिराएर हुने प्रतियोगितामा नेपालले फेब्रुअरी 2 मा भुटानको सामना गर्नेछ। त्यसपछि फेब्रुअरी 4 मा बंगलादेशसँग खेल्नेछ। सिंगल राउन्ड रोबिन लिगपछि अङ्क तालिकाको शीर्ष 2 मा अटाउने टोलीले फाइनलमा स्थान बनाउनेछन्।
अब मौसम। आगामी 24 घण्टामा कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम तापक्रम 21.6 डिग्री सेल्सियस, न्यूनतम 8.6 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 18.8, न्यूनतम 4.8 डिग्री सेल्सियस। पोखराको अधिकतम तापक्रम 21.6, न्यूनतम 8.5 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 23.7, न्यूनतम 5 डिग्री सेल्सियस र दिपायलको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 5.3 डिग्री सेल्सियस।
गते हुने यो ऐतिहासिक निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र धाँधलीरहित बनाउन सरकारले आफ्नो सम्पूर्ण शक्ति परिचालन गरेको छ। एकातिर निर्वाचन आयोग मतपत्र छपाई र प्राविधिक तयारीमा जुटेको छ भने अर्कोतिर गृह मन्त्रालयले उम्मेद्वार र मतदाताको सुरक्षाका लागि देशभर 93वटा निर्वाचन सेल मार्फत सुरक्षाको कडा घेरा तयार पारेको छ। आन्दोलन पछिको असहज परिस्थितिलाई चिर्दै निर्वाचनको वातावरण कसरी सुनिश्चित गरिँदैछ त? प्रस्तुत छ यसै विषयमा केन्द्रित यो विशेष रिपोर्ट। प्रस्तुत गर्दैछन् सहकर्मी दिनेश लुइटेल।
मुलुक यति बेला प्रतिनिधि सभा सदस्य निर्वाचनको संघारमा छ। आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचन आउन अब केवल 35 दिन बाँकी रहँदा राज्यको ध्यान र संयन्त्र मिसन इलेक्सनमा केन्द्रित भएको छ। यो निर्वाचन केवल प्राविधिक प्रक्रिया मात्र नभई जेनजी आन्दोलनले खोजेको परिवर्तन र सुशासनलाई संस्थागत गर्ने एउटा ऐतिहासिक प्रस्थान बिन्दु पनि हो। निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र धाँधली रहित बनाउन गृह मन्त्रालयले एकीकृत सुरक्षा योजना कार्यान्वयनमा ल्याएको छ। आन्दोलनका क्रममा केही खस्किएको सुरक्षा निकाय र कर्मचारीको मनोबल उकास्दै सरकारले निर्वाचनको विश्वसनीय वातावरण तय गर्नु सुखद पक्ष हो। राष्ट्रिय सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न हुनुले पनि फागुन 21 को आम निर्वाचनप्रति नागरिकको भरोसा थपेको छ। निर्वाचन सुरक्षालाई त्रुटिरहित बनाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागलाई रणनीतिक रूपमा परिचालन गरिएको छ। विशेष गरी उम्मेद्वारहरूको सुरक्षालाई प्राथमिकतामा राख्दै केन्द्रदेखि जिल्ला तहसम्म 93वटा निर्वाचन सेल गठन गरिएको छ। यसले सुरक्षा चुनौतीको तत्काल सम्बोधन गर्ने सुनिश्चितता प्रदान गरेको छ। अहिलेको समयमा भौतिक हिंसा जत्तिकै चुनौतीपूर्ण सामाजिक सञ्जाल मार्फत फैलिने घृणास्पद अभिव्यक्ति बनेको छ। यसलाई नियन्त्रण गर्न प्रत्येक निर्वाचन सेलमा सूचना प्रविधि विज्ञ प्रहरीको परिचालन गर्नु समय सापेक्ष कदम हो। निर्वाचन आयोगले जारी गरेको आचार संहिताको पूर्ण पालना गर्नु राजनीतिक दल र उम्मेद्वारको दायित्व हो भने त्यसको अनुगमन गर्नु र सुरक्षाको प्रत्याभूति दिनु राज्यको जिम्मेवारी। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा रहेको अन्तरिम सरकारको मुख्य कार्यभार नै स्वच्छ निर्वाचन गराई सत्ता हस्तान्तरण गर्नु हो। भ्रष्टाचार मुक्त समाज र सुशासनको जुन सपना जेनजी आन्दोलनले देखेको थियो त्यसको निकास ब्यालेट बक्सबाट मात्रै खोजिनुपर्छ। निर्वाचनको सुरक्षाका लागि केन्द्र, प्रदेश र जिल्ला तहमा सुरक्षा समन्वयका लागि 93 निर्वाचन सेल गठन गरिएको छ। चारवटै सुरक्षा अङ्गको संयुक्त परिचालन गरिने भएको छ। चर्चित र संवेदनशील क्षेत्रका उम्मेद्वारका लागि सादा पोसाक र वरिष्ठ कमान्ड टोली पनि व्यवस्थापन गरिने भएको छ। निर्वाचन लोकतन्त्रको प्राण हो। उम्मेदवारी दर्ता र मतपत्र छपाईका कामहरू अघि बढिसकेको अवस्थामा अबको ध्यान भयरहित वातावरणमा मतदान गर्ने परिस्थिति निर्माणमा हुनुपर्छ। राज्यले सुरक्षाको पूर्ण ग्यारेन्टी गरिसकेको अवस्थामा आम मतदाताले आफ्नो विवेक प्रयोग गरी सुसंस्कृत र समृद्ध राष्ट्र निर्माणका लागि हातेमालो गर्नु आजको आवश्यकता हो।
नेपाली बजारमा सुनको मूल्यले आज नयाँ ऐतिहासिक रेकर्ड कायम गरेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य एकै दिन तोलामा 20,500 रुपियाँले वृद्धि भएको छ। यससँगै छापावाला सुनको मूल्य प्रति तोला 3,39,300 रुपियाँ पुगेको छ, जुन अहिलेसम्मकै उच्च हो। विश्वका शक्ति राष्ट्रहरूबीचको बढ्दो सैन्य तनाव र आर्थिक अनिश्चितताको प्रत्यक्ष प्रभाव नेपाली भान्सा र गरगहना बजारमा पर्न थालेको छ। थप सामग्री सहकर्मी सुनिता पोखरेलबाट।
विश्वका शक्ति राष्ट्रहरूबीच बढ्दो भूराजनीतिक टकराव र सैन्य तनावको प्रत्यक्ष असर बहुमूल्य धातु सुनको मूल्यमा देखिएको छ। अमेरिका, इरान, रुस, युक्रेन तथा चीन, जापान लगायतका देशहरू युद्धको संघारमा होमिरहँदा विश्व बजारमा सुनको मूल्यले निरन्तर नयाँ उचाइ तय गरिरहेको छ। पछिल्लो समय संयुक्त राज्य अमेरिकाले आणविक शक्ति राष्ट्र इरानमाथि युद्धको चेतावनी दिएसँगै विश्व भू राजनीतिमा थप तरंग पैदा भएको छ। अमेरिकाले इरानमाथि छेड्न सक्ने सम्भावित युद्धले कस्तो रूप लिने हो भन्ने विषयले दक्षिण पूर्वका देशहरूमा त्रास बढाएको छ। यसैगरी अमेरिकाले युरोपेली क्षेत्र ग्रिनल्यान्डमाथि हस्तक्षेपको चेतावनी दिएर अर्को युद्धको संकेत गरेपछि सुनको मूल्यमा बढोत्तरी भएको हो। विश्वव्यापी संकट र शक्ति राष्ट्रहरूबीच सम्भावित युद्धको खतराको घण्टी बजिरहेका बेला लगानीकर्ताहरू सुरक्षित र भरपर्दो क्षेत्रको खोजीमा लागेका छन्, जसको प्रत्यक्ष प्रभाव यति बेला सुन चाँदी बजारमा परेको देखिन्छ। भू राजनीति र आर्थिक अनिश्चितताका बीच लगानीकर्ताहरूले सुरक्षा खोजिरहँदा अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस 248 अमेरिकी डलरले वृद्धि भई 5554 डलर पुगेको छ। यो हालसम्मकै उच्च मूल्य हो। अन्तर्राष्ट्रिय बजारको प्रभाव स्थानीय बजारमा समेत परेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज नेपाली बजारमा सुनको मूल्य प्रति तोला 20,500 रुपैयाँले बढ्दै 3,39,300 रुपैयाँ पुगेर ऐतिहासिक रेकर्ड कायम गरेको छ। यस्तै चाँदीको मूल्य पनि तोलामा 205 रुपैयाँले वृद्धि भई 7,505 रुपैयाँ पुगेको छ। सुनको यो अस्वाभाविक मूल्य वृद्धिले स्थानीय बजार पूर्ण रूपमा प्रभावित बन्ने देखिएको छ। अमेरिकी नीति बजार पूर्ण रूपमा प्रभावित बन्ने देखिएको छ। अमेरिकी नीति र युद्धको खतरा, अमेरिकी ऋणको बढ्दो भार र आर्थिक अनिश्चितताका कारण विश्वव्यापी व्यापार प्रणाली अमेरिकाबाट बिस्तारै विकेन्द्रीकृत हुँदै गएको छ। व्यापारको श्रृङ्खला अन्य राष्ट्रहरूतिर क्रमशः सर्दै जानुले अमेरिकालाई दबावमा। भविष्यमा इरानमाथि हुने कुनै पनि अमेरिकी आक्रमण गत वर्षको आणविक स्थलहरूमा गरिएको प्रहार भन्दा निकै गम्भीर र खतरनाक हुनेछ। तर इरानले जवाफमा अमेरिका, इजरायल र उनीहरूका समर्थक राष्ट्रहरू विरुद्ध जवाफी हमला गर्ने धम्की दिएको छ। यसैबीच अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भले ब्याजदर स्थिर राख्ने निर्णय गरेको छ। बैंकका अध्यक्ष जेरोम पावेलले डिसेम्बरमा मुद्रास्फीति अझै पनि केन्द्रीय बैंकको 2% लक्ष्यभन्दा निकै माथि रहेको जानकारी दिनुभएको छ। यस्तै आज बहुमूल्य धातुको बजारलाई क्रिप्टो समूहको लगानी नीतिले पनि बल पुर्याएको छ। क्रिप्टो समूहले आफ्नो पोर्टफोलियोको 10 देखि 15% हिस्सा भौतिक सुनमा लगाउने योजना सार्वजनिक गरेपछि बजार थप प्रभावित बनेको हो। सुनको यो अस्वाभाविक मूल्य वृद्धि बजारको सामान्य उतार चढाव मात्र नभई विश्वव्यापी शक्ति सन्तुलनमा आइरहेको ठूलो बदलावको संकेत हो। एकातिर अमेरिका इरान द्वन्द्व र ग्रिनल्यान्ड जस्ता नयाँ भूराजनीतिक मोर्चाले विश्वलाई युद्धको त्रसित मनोविज्ञानमा धकेलेका छन् भने अर्कोतिर डलरको घट्दो प्रभुत्व र अमेरिकी अर्थव्यवस्थाको अनिश्चितताले सुरक्षित सम्पत्तिका रूपमा सुनको महत्वलाई पुनर्स्थापित गरिदिएको छ। केन्द्रीय बैंकहरूले डलरको सञ्चित घटाएर सुन थुपार्नुले आगामी दिनमा विश्वव्यापी वित्तीय प्रणालीमा ठूलो पुनर्संरचना हुन सक्ने देखिन्छ। नेपाल जस्तो आयातमा आधारित अर्थतन्त्रका लागि यो वृद्धिले महँगी र बाह्य क्षेत्रको सन्तुलनमा थप चुनौती थप्ने निश्चित छ।
सरकारले राष्ट्रपति रामचन्द्र पौडेलको जापान भ्रमण कार्यक्रम स्वीकृत गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले नेपाल र जापान बीच कूटनैतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुगेको अवसरमा यही माघ 18 देखि 21 गतेसम्म जापानमा आयोजना हुने कार्यक्रममा सहभागी हुन राष्ट्रपति पौडेल नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय भएको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभयो। यसैगरी मन्त्री परिषद बैठकले नेपाल प्रहरीको राशन स्केल र राशन बापत प्राप्त हुने दैनिक रकम वृद्धि गर्ने निर्णय गरेको मन्त्री अर्यालले जानकारी दिनुभयो। नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना सम्बन्धी सुझाव समिति 2082ले पेश गरेको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय भएको गृहमन्त्री अर्यालले बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारले निर्वाचन सुरक्षा मजबुत बनाई भयमुक्त वातावरण निर्माण गर्ने कार्यलाई उच्च प्राथमिकता दिई काम गरिरहेको बताउनु भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीबारे आज निर्वाचन आयोगमा भएको छलफलमा उहाँले शान्ति सुरक्षा बिथोल्न खोज्ने जो कोहीलाई कडाभन्दा कडा कारवाही गर्न सरकार कटिबद्ध रहेको बताउनुभयो। गृहमन्त्री अर्यालले आपराधिक तथा निर्वाचन विरोधी गतिविधि उप शून्य सहनशीलताको नीति अवलम्बन गरी कार्य गर्न स्थानीय प्रशासन सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिइसकेको बताउनुभयो। छलफलमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन व्यवस्थापनका क्रममा आयोगका तर्फबाट गरिनुपर्ने व्यवस्थापकीय तयारी सम्पन्न भएको जानकारी गराउनुभयो। उहाँले निर्वाचन व्यवस्थापनका क्रममा संविधान, निर्वाचन सम्बन्धी कानून, निर्वाचन आचार संहिता विपरीत हुने कुनै पनि गतिविधि एवं क्रियाकलापप्रति आयोग कठोर रूपमा प्रस्तुत हुने बताउनुभयो। प्रतिनिधि सभा निर्वाचनलाई निष्पक्ष, पारदर्शी एवं भयमुक्त वातावरणमा सम्पन्न गराउन समग्र शान्ति सुरक्षा र निर्वाचनको समय व्यवस्थापनको तयारीका बारेमा पनि छलफल भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो।
निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सकेसम्म नेपालमै उत्पादित सामग्री प्रयोग गर्ने नीति लिएको छ। निर्वाचनलाई मितव्ययी, पारदर्शी बनाउन र स्थानीय सामग्रीको प्रयोग तथा प्रोत्साहनका लागि आयोगले सकेसम्म नेपालमै उत्पादित सामग्री प्रयोगको नीति लिएको हो। निर्वाचनका लागि कुल 51 सामग्री प्रयोग हुने र हाल 37 प्रकारका सामग्री विकेन्द्रित रूपमा प्रदेश र जिल्लाबाट खरिद भई प्रयोग गराउने गरी प्रबन्ध गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। केन्द्र स्तरबाट 14 प्रकारका सामग्री खरिद हुने र अधिकांश खरिदका लागि G2G अवधारणा अनुसार साल्ट ट्रेडिङ कम्पनीलाई जिम्मेवारी दिइएको छ। निर्वाचनका लागि 6 करोड 75 लाखको मात्र नयाँ सामग्री खरिद गरिएको र अन्य सामग्री पुरानै स्टकलाई पुनः प्रयोगमा ल्याइएको उहाँले बताउनुभयो। फागुन 21 गते हुने निर्वाचनका लागि उम्मेदवारीको मनोनयन पत्र दर्ता, दाबी विरोध र निर्वाचन चिन्ह प्रदानको कार्य सम्पन्न भइसकेको छ। निर्वाचन नजिकिँदै जाँदा बाँके जिल्लाका गाउँ सहरमा पनि राजनीतिक बहस, भेटघाट र प्रचार प्रसार तीव्र बन्दै गएको छ। उम्मेद्वारहरूले मतदातासँगको भेटघाट बढाउन थालेका छन् भने मतदाताहरूले पनि उम्मेद्वारहरूसँग आफ्ना समस्याहरू सुनाउने गरेका छन्। बाँकेबाट संवाददाता आलम खानको रिपोर्ट।
जेनजी आन्दोलनले देशको राजनीति र नेतृत्वप्रतिको सोचमै तरंग ल्याइरहेका बेला प्रतिनिधि सभा निर्वाचनको प्रचार प्रसार सुरु भएको छ। युवाको आवाज, परिवर्तनको चाहना र पुराना शैलीप्रतिको असन्तुष्टिले चुनावी बहसलाई नयाँ दिशा दिएको देखिन्छ। जेनजी आन्दोलनपछि राजनीतिक सचेतना बढेको यो समयमा चुनावी गतिविधि पनि नयाँ ढंगले अघि बढिरहेको छ। चिया पसलदेखि सामाजिक सञ्जालसम्म अहिले एउटै चर्चा छ, अबको नेतृत्व कस्तो हुनुपर्छ। जेनजी अभियन्ता पूजा कडेलले अब पुराना बाचा होइन, परिणाम चाहिएको बताउँदै भन्नुभयो।
आजभन्दा अगाडिको जति पनि नेतृत्व गर्ने व्यक्तिहरू आउनुभयो, सबैलाई कुर्सीकै माया थियो। कुर्सीको भन्दा पनि यहाँ देश र जनताको माया गर्ने व्यक्तित्व अब जो पनि हुनुहुन्छ उहाँहरू आउँदा चाहिँ राम्रो हो। सही व्यक्ति आउनु पर्यो, सबभन्दा मेन भ्रष्टाचार नगर्ने प्लस देश र जनतालाई माया गर्ने।
मतदाताहरूसँग भेट गर्न पुगेका उम्मेद्वारहरूलाई नेपालगञ्ज 3 का मतदाताहरूले स्वच्छ खानेपानीको व्यवस्था गरिदिन माग गरेका थिए। नेपालगञ्ज 2 का अहमद रजाले भन्नुभयो, युवा मात्रै होइन अन्य उमेर समूहका मतदातामा पनि परिवर्तनको चाहना स्पष्ट देखिन्छ।
यसपटक चाहिँ हाम्रो जुन युवाहरू छन् सबै चाहिँ एक्टिभ छन्। पहिला चाहिँ देखे अनुसार धेरैले भोट दिएनन्, यसपटक लगभग 90% युवाले चाहिँ भोट दिन्छ।
डाक्टर प्रसाद धितालले निर्वाचन निष्पक्ष र मर्यादित हुनुपर्ने बताउँदै भन्नुभयो,
यो निर्वाचन निष्पक्ष हुनुपर्छ, शान्तिपूर्ण र जनताको वास्तविक चाहनालाई प्रतिबिम्बित गर्ने हुनुपर्छ।
निर्वाचन आयोगले आचार संहिता कडाइका साथ पालना गर्ने निर्देशन दिँदै शान्तिपूर्ण र निष्पक्ष चुनावका लागि सबैलाई जिम्मेवार बन्न आग्रह गरेको छ। सुरक्षा निकायले पनि तयारी तीव्र बनाएको छ। मतदाताले यसपटक आफ्नो मतलाई परिवर्तनको माध्यम बनाउने संकेत देखिएको छ। आलम खान, रेडियो नेपाल, बाँके।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन अन्तर्गत मध्य प्रदेशका कुल 2160 मतदान स्थलमध्ये 1246 मतदान स्थल अति संवेदनशील रहेको जनाइएको छ। मध्य प्रदेश प्रहरी कार्यालयका अनुसार भारतीय सीमासँग जोडिएका अधिकांश मतदान स्थल अति संवेदनशीलमा वर्गीकरण गरिएका छन्। त्यसको अनुगमन तथा सुरक्षाका उपायबारे योजनाबद्ध काम भइरहेको मध्य प्रदेश प्रहरी कार्यालयका प्रवक्ता कमल थापाले बताउनुभयो। आज जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा मध्य प्रदेशमा प्रतिनिधि सभाका लागि 32वटा निर्वाचन क्षेत्र रहेका मध्ये 755 मतदान स्थल संवेदनशील र 159 मतदान स्थल सामान्य रहेको जानकारी दिइएको छ। मध्य प्रदेशमा कुल 4471 मतदान केन्द्र छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको समृद्धि, सुशासन, दिगो विकास मार्फत नेपाली जनताको समृद्धि र सुखको चाहनालाई पूरा गर्ने गरी घोषणापत्र तयारी गरिएको बताउनु भएको छ। ललितपुरको च्यासलस्थित पार्टी केन्द्रीय कार्यालयमा आज प्रतिनिधि सभा सदस्यको निर्वाचनका सन्दर्भमा घोषणापत्र तयार गर्न विभिन्न विषयगत क्षेत्रका विज्ञहरूसँग सुझावका लागि छलफल गर्दै अध्यक्ष ओलीले जनताको व्यावहारिक पक्षलाई समेटेर घोषणापत्र तयार गरिरहेको बताउनुभयो। कार्यक्रममा विज्ञहरूले पार्टीले बनाउने घोषणापत्र जनतालाई प्रत्यक्ष फाइदा पुग्ने किसिमले बनाउनु पर्ने बताउनु भएको थियो। बाजुरा जिल्लामा मतदाताहरूले विगतमा पनि निर्वाचनका बेला उम्मेद्वारहरूले घोषणापत्र मार्फत प्रतिबद्धता जनाउने तर कार्यान्वयन नगर्ने गरेको गुनासो गरेका छन्। बाजुराबाट संवाददाता राजेन्द्र विकको रिपोर्ट।
मानव विकास सूचकाङ्कको 77औं स्थानमा पर्ने बाजुरामा फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि विभिन्न राजनीतिक दलले प्रचार प्रसारमा जोड दिएका छन्। मनोनयन दर्ताको पछिल्लो दिनबाटै उम्मेद्वारहरू मतदाता भेट्न घर दैलोमा पुग्न थालिसकेका छन्। तर मतदाता भने विगतका निर्वाचनमा नेताहरूले गरेका प्रतिबद्धता कार्यान्वयन भए नभएको अध्ययन जाँची बुझी मात्रै भोट हाल्ने मनस्थितिमा देखिन्छन्। बडीमालिका नगरपालिका 5 का स्थानीय गिठे मिजार र स्वामी कार्तिक खापर गाउँपालिका वडा नम्बर 3 जुकोटकी नामदेवी पटेल।
चुनाव आयो अघि पनि घोषणा पत्रमा जो जो भन्दा ती पहाडी लाइका घोषणा पत्र हर्दा छन् दिहक्यो भने यता हेर्दा पनि नै। पहिले अब घर घर बाटा बनाइदिने भनेकै हो रे, हरेका केही नै।
पहिला चुनावमा गाउँमा प्रवेश गरेर आउने, नमस्कार आमा बुवा भन्दै भोट मागेर जानुभयो, खै त त्यसपछि हाम्रो गाउँमा फेरि कुनै काममा पनि आउनु भएन। पुलिस प्रशासन सबै लागेर स्वतन्त्र तरिकाले हाम्रो भोट खसालिदिनु होला।
मतदाताको चिन्ता योग्य उम्मेद्वारको छनौट र जिल्लामा भोट हाल्ने दिनको सुरक्षा व्यवस्था कस्तो रहने भन्नेमा छ। मुख्य निर्वाचन अधिकृत सञ्जीव पोखरेल।
मतदाताहरू चाहिँ निर्धक्क मतदान केन्द्रमा उपस्थित भई मतदान गर्न सक्ने वातावरण निर्माण भएको छ। सुरक्षाको स्पष्ट प्रत्याभूति छ। म उम्मेद्वार दलसित समन्वय सहकार्यमा छु। आचार संहिताको पूर्ण पालना गर्नको लागि उहाँहरू कटिबद्ध हुनुहुन्छ।
निर्वाचन आयोगबाट स्वीकृत मतदाता नामावली अनुसार बाजुरामा कुल मतदाता संख्या 87,861 जना कायम भएका छन्, जसका लागि जिल्लाभर 128 मतदान केन्द्र र 77वटा मतदान स्थल निर्धारण गरिएको छ। जिल्ला निर्वाचन अधिकारी भीमबहादुर साई।
स्वच्छ निष्पक्ष निर्वाचनका लागि सरोकारवाला पक्षहरूसँग छलफल गरेका छौँ। स्वच्छ निष्पक्ष शान्तिपूर्ण हुन्छ, हामी गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामी पनि त्यसमा एकदम सचेत सजग भएर कटिबद्ध रूपमा लागेका छौँ।
भौगोलिक दृष्टिले समेत विकट मानिने बाजुरामा अघिल्ला निर्वाचनका दुखद घटनाले सशंकित बनेका मतदाताको मनोविज्ञान बमोजिम सुरक्षा निकायको ध्यान भने शान्तिपूर्ण वातावरणमा मतदान गराउनेतर्फ केन्द्रित बनेको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख प्रहरी नायब उपरीक्षक इकवाल हवारी।
चारवटै सुरक्षा निकाय जो हामी जिल्लामा छौँ, घटनाहरू हुन नदिन हामी सजग छौँ र त्यही अनुसार जनशक्ति परिचालन गरेको छ।
प्रतिनिधि सभा निर्वाचनतर्फ एकमात्र निर्वाचन क्षेत्र रहेको बाजुरामा फागुन 21 को निर्वाचनका लागि एकजना स्वतन्त्र सहित जिल्लामा क्रियाशील विभिन्न राजनीतिक दलबाट 8 जनाले उम्मेदवारी दिनुभएको छ। राजेन्द्र विक, रेडियो नेपाल, बाजुरा।
संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव लक्ष्मी कुमारी बस्नेतले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका सन्दर्भमा निर्वाचन आयोगले जारी गरेको आचार संहिता पालना गर्दै समाचार सम्प्रेषण गर्न आग्रह गर्नुभएको छ। प्रेस काउन्सिल नेपालले आज आयोजना गरेको पत्रकार आचार संहिताको कार्यान्वयन, निर्वाचन र निर्वाचनमा मिडियाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा सचिव बस्नेतले आम मतदातालाई महत्त्वपूर्ण सूचना दिन मिडियाको भूमिका उल्लेख्य रहने बताउँदै निर्वाचन आचार संहिता कार्यान्वयन गर्न सम्पूर्ण मिडियाकर्मीहरूलाई आग्रह गर्नुभयो। प्रेस काउन्सिल नेपालका अध्यक्ष डाक्टर कुमार शर्मा आचार्यले निर्वाचन आचार संहिता कार्यान्वयनको काउन्सिलले कडाइका साथ अनुगमन गर्ने प्रतिबद्धता जनाउनुभयो। अन्तर्क्रिया कार्यक्रममा निर्वाचन आयोगका सहसचिव निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले स्वच्छ र निष्पक्ष निर्वाचनका लागि मिडियाको भूमिका महत्त्वपूर्ण हुने विचार व्यक्त गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङका तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता सिंह भण्डारी र मेसिन आपूर्तिकर्ता कम्पनी हिमालयन मेडिटेक प्रणालीका सञ्चालक समेत गरी 20 जना विरुद्ध मुद्दा दायर गरेको छ। आयोगले प्रतिष्ठानमा सिटी स्क्यान मेसिन खरिद गर्दा गुणस्तरहीन मेसिन ल्याई 7 करोड 31 लाख रुपियाँभन्दा बढी आर्थिक अनियमितता गरेको आरोपमा विशेष अदालत काठमाडौँमा आज मुद्दा दायर गरेको आयोगका प्रवक्ता सुरेश नेउपानेद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। आयोगले उपकुलपति भण्डारीसहित तत्कालीन रजिस्ट्रार कैलाश प्रसाद देव, निर्देशक डाक्टर सागर पन्थी, रेडियोलोजी विभागका प्रमुख बायोमेडिकल इन्जिनियरहरू, खरिद शाखाका कर्मचारीहरू र मेसिन आपूर्तिकर्ता कम्पनीका सञ्चालक समेत गरी 20 प्रतिवादी विरुद्ध बिगो असुल उपर गरी कैद र जरिवानाको सजाय माग दावी गर्दै मुद्दा दायर गरेको विज्ञप्तिमा उल्लेख छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतम शर्माले स्वास्थ्य बीमाको क्षेत्रमा सुधारको काम भइरहेको बताउनु भएको छ। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको 30औं वार्षिक उत्सवका अवसरमा आज आयोजित कार्यक्रममा उहाँले स्वास्थ्य बीमालाई व्यवस्थित रूपमा सञ्चालन गर्न सरकारले काम गरिरहेको बताउनुभयो। स्वास्थ्य मन्त्रालयमा आएको बजेटभन्दा धेरै बजेट बीमाको रकममा खर्च हुन थालेकाले समस्या परेको मन्त्री डाक्टर शर्माले बताउनुभयो। मन्त्री डाक्टर शर्माले विपन्न नागरिकको उपचार गरे बापत अस्पतालले पाउने रकम र सामाजिक सेवाको रकम सरकारले तत्काल उपलब्ध गराउने उल्लेख गर्नुभयो। चितवन र पर्सा राष्ट्रिय निकुञ्जको तेस्रो खण्डमा आजदेखि बाघ गणना सुरु भएको छ। पर्सा निकुञ्जभित्र पर्ने विभिन्न 12 स्थानमा क्याम्प राखेर बाघ गणना सुरु गरिएको पर्सा राष्ट्रिय निकुञ्जका सूचना अधिकारी सन्तोष कुमार भगतले जानकारी दिनुभयो। सन् 2022मा गरिएको बाघ गणना अनुसार नेपालमा 355वटा बाघ रहेको तथ्याङ्क सार्वजनिक गरिएको थियो।
शहीद सप्ताह अन्तर्गत आज शहीद दुर्गानन्द झाको स्मृति दिवस धनुषाको जनकपुरमा मनाइएको छ। नेपालमा प्रजातान्त्रिक आन्दोलनका लागि तत्कालीन पञ्चायती शासनकालमा मृत्युदण्ड दिइएका प्रथम गणतान्त्रिक शहीद झाको बलिदानी दिवस विभिन्न कार्यक्रमको आयोजना गरी धनुषामा मनाइएको हो। नगराइन नगरपालिकाको जटहीमा शहीद झाको प्रतिमामा पुष्पगुच्छा अर्पण गरेर श्रद्धाञ्जली अर्पण गरिएको थियो। तत्कालीन राजा महेन्द्रमाथि जनकपुरमा बम प्रहार गरेको आरोपमा झालाई 21 वर्षको उमेरमा 2020 साल माघ 15 गते मृत्युदण्ड दिइएको थियो। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा सांसदहरूले वीर योद्धा कम्पनी कमान्डर सुबेदार दयाराम खड्का लगायत नालापानी युद्धका सबै वीर सपुतहरूलाई राज्यको आधिकारिक पहिचान दिनुपर्नेमा जोड दिनुभएको छ। समितिको आज बसेको बैठकमा सांसदहरूले नालापानी युद्धमा राष्ट्रिय स्वतन्त्रताका लागि लड्ने वीर महिला तथा बालबालिकाहरूले समेत राष्ट्रव्यापी रूपमा आधिकारिक पहिचान पाउनुपर्नेमा जोड दिनुभयो। बैठकमा इतिहासविद डाक्टर श्रीराम प्रसाद उपाध्याय र सरकारवालाहरूले सुबेदार दयाराम खड्काको योगदानको विषयलाई विद्यालय पाठ्यक्रममा समावेश गर्नुपर्ने र सम्बन्धित ऐतिहासिक हतियार संरक्षण गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले सहरी सरसफाई र स्वच्छता कायम गराउने दायित्वमा गल्ती गर्ने छुट कसैलाई नभएको बताउनु भएको छ। फोहोर सङ्कलन, वर्गीकरण र ढुवानी गर्ने निजी क्षेत्रका प्रतिनिधिहरूसँग सहरी सरसफाईको अभ्यास, यसको दिगोपनाका लागि गर्नुपर्ने नीतिगत र व्यावहारिक सुधारका पक्षमा उहाँले छलफल गर्नुभएको थियो। छलफलका क्रममा प्रमुख डंगोलले सहरका सडक किनारा, ढल प्रणाली, पार्क, गल्ली, चोक र मानिसका घरका ढोका कतै पनि फोहोर थुपारेर नराख्न मातहतका निकायलाई निर्देशन दिनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। चीनले दूरसञ्चार ठगी घोटालामा संलग्न म्यानमार स्थित आपराधिक गिरोहसँग सम्बन्धित 11 जनालाई मृत्युदण्ड दिएको चीनको सरकारी सञ्चार माध्यमले जनाएको छ। अरबौं डलर बराबरको अवैध कारोबारसँग जोडिएको ठगी उद्योग म्यानमारका कानूनविहीन सीमावर्ती क्षेत्रमा फस्टाउँदै गएको थियो। ती क्षेत्रमा सञ्चालन भइरहेका धोखाधडी केन्द्रहरूमा सामान्यतया विदेशी नागरिकहरूलाई कर्मचारीका रूपमा राखिएको पाइन्छ, जसमा धेरै चिनिया नागरिक पनि रहेका छन्। तीमध्ये धेरैले आफूहरूलाई जबरजस्ती तस्करी गरेर त्यहाँ पुर्याइएको र अनलाइन ठगी गर्न बाध्य पारिएको बताएका छन्। बेजिङले पछिल्ला वर्षहरूमा यस्ता ठगी केन्द्रहरू विरुद्ध कारबाही तीव्र पार्दै दक्षिण पूर्वी एसियाली राष्ट्रहरूसँग सहकार्य अघि बढाएको छ। यस अभियान अन्तर्गत हजारौं मानिसहरूलाई चीन फिर्ता लगिएको छ। मृत्युदण्ड दिएका व्यक्तिहरूमाथि जानाजानी हत्या, गम्भीर चोट पुर्याउने, गैरकानूनी हिरासत, ठगी तथा अवैध क्यासिनो सञ्चालन जस्ता गम्भीर अपराधमा संलग्न भएको अभियोग पुष्टि भएको बताइएको छ। भारतको आन्ध्र प्रदेश राज्यले अनलाइन लत र दुर्व्यवहार बढ्दै गएकाले सामाजिक सञ्जाल प्रयोग गर्ने बालबालिकामाथि प्रतिबन्ध लगाउने भएको छ। आन्ध्र प्रदेशका सूचना प्रविधि मन्त्री नारा लोकेशले सामाजिक सञ्जालप्रति विश्वास बिग्रँदै गएको बताउँदै बालबालिकाहरूले यसको अधिक प्रयोगमा समय खर्चिरहेको चेतावनी दिनुभएको छ। सरकारले बालबालिकाहरूलाई सामाजिक सञ्जालमा प्रतिबन्ध गर्ने निर्णय उहाँले सामाजिक सञ्जाल एक्समा विज्ञप्ति जारी गर्दै बताउनु भएको हो। सरकारी तथ्याङ्क अनुसार विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको राष्ट्र भारतमा लगभग 1 अर्ब इन्टरनेट प्रयोगकर्ताहरू छन्, जसमा सबै सहर र 95% गाउँहरू जोडिएका छन्। पछिल्लो समयमा नाबालिगहरूद्वारा सामाजिक सञ्जालको प्रयोगमा विश्वव्यापी छानबिन बढेको छ। अन्य देशहरूका साथै युरोपेली संघले पनि यस्तै कदमहरूबारे विचार गरिरहेका।